दर्शकबिन, आज फेरि नयाँ भलग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ मैले मौरी गोला विभाजन गर्न लागिरहेको छु। यो चाहिँ सबै नयाँ घार हो र अब यो घारहरू चाहिँ एकदम तयारी अवस्थामा छ र सुपरको पार्ट निकालेको छु र यसलाई चाहिँ तयारी गर्नुपर्ने हुन्छ। अब आजको मौसम यहाँ देखिराख्नु भएको छ, यति मजाले घाम लागिरहेको छ र यति बेला चैतको महिना लागेसँगै गर्मी पनि एकदम बढेको छ र हामीले चाहिँ यो मौरी गोला छुट्याएर अन्त लैजाने भएको कारणले यसको माथिपट्टि जाली लगाउनु पर्ने हुन्छ र मैले अलरेडी अर्को बोर्डरमा जाली लगाएर राखेको कारणले यसलाई चाहिँ मैले यहीँ राख्नेछु। यति बेला चाहिँ मौरी गोला विभाजन गर्ने समय सुरु भइसकेको कारणले अब चाहिँ क्रमिक रूपमा गोला विभाजन गर्नेछु र मैले सुरु गरिसकेको छु र अब चाहिँ आज दिउँसभरि नै माउरीको गोला विभाजन गर्नेछु, गरिनेछ। अब चाहिँ यो चाहिँ तयारी भइसकेको छ र अब चाहिँ हामीले मौरी गोला छुट्याउनको लागि हाम्रो प्रवीण सरकारले चाहिँ घार बोकेर हिँडिसकेको छ। यता माथि माथि यहाँबाट निस्किन, यसको पनि। र यति बेला चाहिँ घाम लागिरहेको कारणले माउरीको आवत जावत एकदमै राम्रो छ र यहाँ देखिराख्नु भएको छ। अब हाम्रो प्रवीण सरकारले चाहिँ माउरीको ढक्कन खोलिसकेको छ र यहाँ देखिराख्नु भएको छ माउरी यसरी माथिपट्टि यसरी बसेको छ। ल अब त्यो बोर्ड पनि निकाल, केही गर्दैन, नडराएर निकाल न। र यहाँ देखिराख्नु भएको छ प्रवीणले यहाँ ढक्कन खोलिसकेको छ र यसमा चाहिँ टोटल्ली 9 फ्रेम छ। 9 फ्रेम मध्ये हामीले यहाँ 4 फ्रेम राखिन्छ र 5 फ्रेम चाहिँ हामीले छुट्याएर अन्त लगिन्छ। र यहाँ देखिराख्नु भएको छ माउरी यसरी तमक्क बसेको छ। पहिला त्यो ढक्कनको माउरीले हल्का गरेर टकटक्या त केही गर्दैन के, ल आएर केही गर्दैन, थट यति गर्न पनि ल आएर दरार भएको। र यहाँ देखिराख्नु भएको छ मैले यो बोर्डको माउरीलाई टकटकाइसकेको छु। नयाँ घार पनि एकदम तयारी अवस्थामा छ र यो सबै सेट टुनीको हो। र यहाँ देखिराख्नु भएको छ, सजिलोको लागि मैले यो नयाँ घारलाई चाहिँ यहाँ राखेको छु र अब चाहिँ ढिला नगरी के कसो छ हेर्दैछु। र यहाँ देखिराख्नु भएको छ सबभन्दा छेउको फ्रेम मैले निकालेको छु र यो चाकालाई चाहिँ मैले एकछिनलाई यहीँ राख्नेछु। यसमा चाहिँ रानी सहितको लिएर हामीले यहाँदेखि धेरै टाढा लगिनेछ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ बच्चाको अवस्था एकदमै राम्रो छ र यहाँ देखिराख्नु भएको छ। र यसमा चाहिँ विशेष गरी मेन भनेको रानी हेर्नुपर्ने हुन्छ र रानी हेरेर रानी सहितको फ्रेमलाई चाहिँ हामीले यहाँ राखिनेछ। यो फ्रेममा मैले रानी भेटिसकेको छु र यसलाई अलि नजिकबाट देखाउँदा र यहाँ देखिराख्नु भएको छ यो चाहिँ कालो सर्लक्क परेको चाहिँ रानी हो र यहाँ देखिराख्नु भएको छ। अब चाहिँ मैले यो रानी भएको फ्रेमलाई चाहिँ यो नयाँ घरमा राख्नेछु। 4 फ्रेम बच्चासितको भयो भने एउटा चाहिँ यसरी महकुटले भरिएको चाका दिइसकेपछि चरणको अभाव भयो भने पनि यो चाकाले गर्दाखेरि चाहिँ त्यस्तो अभाव हुन पाउन्न। यो नयाँ घरमा 5 फ्रेम राखेको छु भने यो पुरानोमा चाहिँ 4 फ्रेम यत्तिकै राखेको छु भने यसमा चाहिँ अरू घरमा चाहिँ रानी उत्पादन भइरहेको कारणले मैले यो घरमा रानी कोष ल्याएर दिनेछु। साइडमा माउरीहरू चेपिएर मर्ने भएको कारणले यहाँनिर फ्रेमहरूलाई अठ्याउनको लागि यसरी मैले चप्काउनु पर्ने हुन्छ। भएको चाहिँ यति गरेपछि यो फ्रेमहरू हल्लिन पाउन्न अनि त्यसले गर्दाखेरि
आचो तोको मलाई मासला।
एउटा घार मौरी गोला छुट्याइसकेको छु, त्यस हुनाले मैले यसलाई यहाँ राखेको छु। र यसमा चाहिँ हामीले यो अमिलोको पातले मुख बन्द गरिएको छ र त्यहाँ माथिपट्टि जाली लगाएको कारणले तल जाली लगाउन आवश्यक पर्दैन। त्यस हुनाले अब यसलाई चाहिँ त्यहाँ पिँढीमा लगेर राखिनेछ। अलि पर अलि पर हो, यहाँनिर फेरि यो फेरि सामान रहेछ कि। ल म यहाँ एउटा गोला माउरी छुट्याइसकेको कारणले अब फेरि अर्को गोला छुट्याउनको लागि घार लिएर त्यहाँ माथि जानुपर्ने हुन्छ। र त्यो माथिको ढकन अलग अलग रहेछ हो, त्यहाँनिर है। र दर्शकबिन अब चाहिँ हामीले यो चाहिँ घारको माउरी छुट्याउन लागि छ र यहाँ देखिराख्नु भएको छ, यसमा पनि माउरी एकदम धेरै छ र त्यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ जाली लगाउनु पर्ने आवश्यक भएको कारणले यसरी जाली लगाइएको छ।
पारेपछि थाहा हुन्छ फेरि।
केही गर्दैन के। र यहाँ देखिराख्नु भएको छ यसको ढकन खोलिसकिएको छ। त्यस्तो गरेर फाल्ने होइन नि, ट्याक्क मजाले राख्ने हो नि। ल अब त्यसको बोर्ड पनि निकाल्ने। ओए हेरे पल्टेला चाहिँ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यसमा पनि ठ्याक्कै 9 फ्रेम छ यसमा पनि। र यहाँ देखिराख्नु भएको छ त्यसलाई हल्कासँग टकटक्याट, केही गर्दैन, केही गर्दैन के, ठोक्दैन के। ल भयो। र यहाँ देखिराख्नु भएको छ माथि बोर्ड टकटक्याएका माउरीहरू यसरी भित्र जाँदैछ। यो बच्चाको अवस्था चाहिँ एकदम राम्रो छ। यो फ्रेमलाई यहीँ राख्नेछु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ पुरै रसले भरेको रहेछ। र मैले रानी अझै भेटाएको छैन, यसमा 4 फ्रेम राखिसकेको छु। र यहाँ देखिराख्नु भएको छ यो नयाँ घरमा 5 फ्रेम भइसकेको छ, तर पनि अझै रानी भेटिएको छैन। त्यस हुनाले अब चाहिँ रानी खोज्नुपर्ने हुन्छ। र दर्शकबिन यो रानी नभेटेको कारणले मैले यो फ्रेममा रानी खोज्दैछु। र यहाँ देखिराख्नु भएको छ रानी चाहिँ यहाँ हिँडिरहेको छ, अरूभन्दा लामो सर्लक्क परेको। र यहाँ देखिराख्नु भएको छ। र रानी चाहिँ यो फ्रेममा आइसकेको कारणले अब मैले चाहिँ यहीँ जस्ता तस्तै राख्न लागिरहेको छु। दर्शकबिन यहाँ देखिहाल्नुभयो मैले मौरी गोला छुट्याइसकेको छु। र यसमा 5 फ्रेम छ अनि यसमा चाहिँ 4 फ्रेम। र यसलाई चाहिँ यहाँदेखि धेरै टाढा लैजाने हो, त्यस हुनाले मैले राम्रैसँग मिलाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यहाँ चाहिँ जाली राखेको छु। यो चाहिँ अलिक टाढै पुर्याउनु भएको कारणले यसमा मुखमा जालीले मुख बन्द गरेको छु। दर्शकबिन हामीले उहाँ मेङडाँडादेखि पनि माउरी छुट्याएर ल्याउने भएको कारणले हामीले यहाँदेखि दुईवटा घार माउरीसितको लग्छौँ भने यहाँदेखि दुईवटा खाली घार लिएर जान्छौँ। र त्यस हुनाले घार तयारी गर्दैछु मैले। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ एकदम नयाँ घार हो र यो चाहिँ खाली घार लिएर जाँदैछौँ।
र दर्शकबिन, यहाँ घार तयारी भइसकेको छ। यो तलकोमा माउरी छ, यसमा छैन र त्यहाँ पनि त्यही नै हो। यसमा चाहिँ माउरीसितको अनि यसमा चाहिँ खाली छ र खाली घारमा चाहिँ हामीले माउरी सेट गरेर ल्याउनेछौँ। उहाँ लगेर दुईवटा घार राख्नको लागि मैले स्ट्यान्ड पनि निकालिसकेको छु र यहाँ देखिराख्नु भएको छ।
स्ट्यान्डले दुःख नि बोकेर अलिअलि स्टप गर्छ क्या त्यसले।
सकिन्छ बोक्न,
सोझो
सकिन्छ कि पर्दिन त पर्दिन यो।
पर्दैन यो लोटे पार मात्रै हो क्या, 90 बसेको छ नि त।
पर्दिन्न, बिस्तारै हिँड्नुपर्छ। र दर्शकबिन, अब यहाँदेखि लगभग लगभग 0.75 घन्टा जति हिँडेर जानुपर्ने हुन्छ। के गराइस् र यसको चाहिँ यो नाम्लो अलि नमिलेको कारणले यहाँ नाम्लो अलि लामो भयो कि के छ, भारी अप्ठ्यारो त भएन नि, अघिभन्दा सजिलो भएको छ अहिले।
झन्डै बुढो पैसा त्यहाँ।
होइन, नाम्लो लामो भयो। र दर्शकबिन, हामी चाहिँ यो बाटो हुँदै ऊ त्यो पारीको जङ्गलमा पुग्दैछौँ। र दर्शकबिन, यो समय भनेको मौरी गोला वृद्धि गर्ने समय हो। त्यस हुनाले चाहिँ 1 को 2, 2 को 4 गरी वृद्धि गर्न सकिन्छ। र यदि तपाईँ मह उत्पादन गर्ने हो भने चाहिँ गोला विभाजन गर्नु हुँदैन। मौरी गोला वृद्धि गर्ने हो भने मात्रै गोला विभाजन गर्न सकिन्छ। र गोला विभाजन गऱ्यो भने चाहिँ मह उत्पादन चाहिँ हुन्न, सोही अनुसार बुझ्नु होला। र यति बेला चाहिँ हामी जाँदैछौँ र यतापट्टि चाहिँ बनमाराहरू फुलिरहेको छ र यो बनमाराको फुलमा पनि माउरीहरू जान्छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यति बेला चाहिँ हामी यो टेढिदुङ्गा आइपुगेको छ, लगभग लगभग बिच बाटोमा आइपुगेको छ। र यति बेला पुरा बतास चलिरहेको छ यहाँ चाहिँ। त्यहाँ देखिराख्नु भएको छ प्रवीण अगाडि गइरहेको छ र हामी चाहिँ त्यहाँ पारीको बाटो हुँदै जानेछौँ। र त्यहाँ देखिराख्नु भएको छ बाटो प्रष्टसँग देखिएको छ। र दर्शकबिन, हामी उहाँ पारीबाट त्यो बिचको बाटै बाटो हुँदै हामी अहिले यहाँ आइपुगेको छ। ए कहाँ धिकमुन्जाला चाहिँ, बिस्तारै बिस्तारै। र यहाँनिर चाहिँ अलिक भिरालो बाटो भएको कारणले गाह्रै छ हिँड्नलाई। अहिले चाहिँ हामी यो माउरी फार्ममा आइपुगेको छ। अब चाहिँ हामीले यसलाई यताको लाइनमा राख्नेछौँ। ल बिस्तारै बिस्तारै, हल्का हल्का ओ ल। र दर्शकबिन, धेरै बेरको हिँडाइपछि बल्ल हामी यो माउरी फार्ममा आइपुगेको छ र एकदम थकै लागेको कारणले अब एकछिन हामी थकै मार्छौँ। थत्तेरिकामा कति थकै लाग्यो यार।
र दर्शकबिन, मैले दुईवटै घारलाई ठाउँमा राखिसकेको छु र घरदेखि प्वाल बन्द गरेर लिएर आएको कारणले अब यसको प्वाल खोलिदिनु पर्ने हुन्छ। ल, यसमा चाहिँ हामीले अमिलोको काठले प्वाल बन्द गरेका थियौँ, अब चाहिँ हामीले खोल्दैछौँ। र यहाँ देखिराख्नु भएको छ, यसरी खोल्ने बित्तिकै सुरुमा माउरीहरू यसरी निस्किन्छ र यहाँ देखिराख्नु भएको छ बाहिर निस्किँदैछ। र दर्शकबिन, हामीले यहाँ माउरी सम्बन्धी काम सकिसकेका छौँ र अब चाहिँ हामीले यहाँदेखि फेरि मौरी गोला छुट्याएर लग्नेछौँ र कन्टिन्यू भिडियो गर्न पनि हामीलाई टाइम नभएको कारणले आजको भिडियो यहीँ समापन गर्न चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।